दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाली काङ्ग्रेस र सरकारका गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं विज्ञान तथा प्रविधि विभाग प्रमुख सुशीला मिश्र भट्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै राष्ट्रिय राजनीतिमा केन्द्रित हुन चाहन्छु। प्रारम्भमै अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा हुनुहुन्छ र आरजु राणा भारत भ्रमणबाट फर्किए लगत्तै नेपालमा एउटा नयाँ बहस सुरु भएको छ महिला प्रधानमन्त्रीको। यो कुरोलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अझै चर्चामा ल्याइदिनु भयो, अब म महिला प्रधानमन्त्री बनाउन अगाडि बढ्छु भनेर। हुन पनि उहाँको विगतको इतिहास हेर्ने हो भने यो देशमा पहिलो महिला राष्ट्रपति होस्, पहिलो प्रधान न्यायाधीश होस्, सभामुख होस्, अहिले मुख्य सचिवको कुरा किन नहोस्, हरेक ठाउँमा उहाँले आफ्नो भूमिका रहेको दाबी गर्नुभएको छ केपी शर्मा ओलीले। अब प्रधानमन्त्री मात्रै यो देशमा महिला हुनुभएको छैन। अब आरजु भारत भ्रमणबाट फर्किनु, उहाँको भारत भ्रमण निकै चर्चामा रहनु, भारतले उहाँलाई निकै ठुलो महत्त्व दिएको देखिनु र उहाँ फर्किने बित्तिकै महिला प्रधानमन्त्रीको चर्चा चल्नु र प्रधानमन्त्रीले समेत यो कुरालाई महत्त्व दिनुको पछाडि एउटा सत्तारूढ दलको नेतृत्वको हिसाबमा नेपाली काङ्ग्रेसले यसलाई कसरी हेरेको छ? साँच्चै नै कि डाक्टर आरजु राणालाई लक्षित गरेर अब नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउन थालिएको हो?
धन्यवाद। एकदमै समसामयिक राम्रो प्रश्न उठान गर्नुभएको छ। यी कुराहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले मात्रै बोल्नु भएको होइन। हामी विगतदेखि धेरै लामो समयदेखि अझै महिला अधिकारको लागि लडिराख्ने महिलाहरू पनि थुप्रो छन्, जसले महिला प्रधानमन्त्री पनि हुनुपर्छ, हरेक ठाउँमा लैङ्गिक समानताका विषयहरू उठान गर्दै आउनु भएको थियो र हामी पनि महिला प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा बेला बेलामा पार्टीभित्र पनि चर्चा गरिराखेका थियौँ। यद्यपि प्रधानमन्त्रीको मात्रै कुरा होइन, मन्त्रीकै हकमा पनि कमसेकम लैङ्गिक समानता त स्थापित गरिदियोस् भन्ने कुरा हाम्रो आफ्नो आवाजहरू थिए। र जहाँसम्म भारतको कुरा छ, अहिले हाम्रो माननीय मन्त्रीज्यू भारत भ्रमण जुन गर्नुभएको छ, यो आरजु राणा देउबाज्यू, यो एकदमै महत्त्वको हिसाबले हेरिएको छ।
आरजु राणा।
अब यहाँहरूलाई धेरै जानकारी छ, धेरै अखबारहरूले, धेरै पत्रपत्रिकाहरूले यो विषयलाई उठान गर्नुभएको छ। यसले गर्दाखेरि के पनि ज्ञात हुन्छ भनेदेखि यो भ्रमण अत्यन्त महत्त्वपूर्ण भएको छ र भारतका पनि केही मिडियाहरूले यसलाई महत्त्वको साथमा हेरेको, महत्त्वको साथमा बोलेको अवस्था छ। र यसले के पनि देखाउँछ भनेदेखि यस्ता विगतमा पनि केही मन्त्रीहरू हुनुहुन्थ्यो जो एकदमै यो परराष्ट्र नीतिमा महत्त्व राख्ने गर्नुहुन्थ्यो, त्यो किसिमको विज्ञता भएको हुनुहुन्थ्यो र अहिलेको परराष्ट्र मन्त्रीज्यूको पनि त्यो विज्ञता र त्यो एउटा भाषा शैली र त्यो कूटनीतिक तरिकाले कुरा गर्न सक्ने, काम गर्न सक्ने ती विषयहरू देखिएको चाहिँ एउटा प्रष्ट भएको छ। अहिले जुन विभिन्न मिडियाहरूले कभर गरेको छ, विभिन्न व्यक्तित्वहरूले चर्चा गरिराख्नु भएको छ, यो विषय चाहिँ प्रष्ट भएको छ, यो महत्त्वपूर्ण भएको छ अहिलेको भ्रमण चाहिँ।
अब भारतले जसरी महत्त्व दियो उहाँलाई, अब नेपालको पावर सेन्टर भनेको डाक्टर आरजु राणा हो भनेर रिकग्नाइज त गर्यो नि, त्यो त देखियो नि।
हो, विभिन्न कारणले गर्दाखेरि एउटा त अब उहाँ आफैमा विद्वान व्यक्तित्व हुनुहुन्छ र त्यसपछि पनि लामो समयदेखि विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुभएको र देशको परिस्थिति, देशको स्थिति र अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँले बुझ्नु भएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको आफ्नो छवि रहेको, काम गरिसक्नु भएको कारणले गर्दाखेरि पनि भारतले यत्तिकै भनेको पनि होइन, केही कुरा उहाँले देख्नुभयो होला जुन एउटा कूटनीतिक रूपले काम गर्न सक्ने कुराहरू र देशमै पनि काम गर्न सक्ने कुराहरू देख्नुभयो होला, त्यो कारणले भारतले भनेको हो र यो भ्रमण साँच्चै महत्त्वपूर्ण भएको छ।
अब यो महिला प्रधानमन्त्रीको चर्चा जसरी आयो, यो उहाँलाई नै लक्षित गरेर डाक्टर आरजु राणालाई नै प्रधानमन्त्री बनाउने भनेर चलेको बहस त होइन नि।
अब यो कुरा यही हो भन्ने केही पनि कुरा होइन, किनभने हिजो हामीले पनि विगतमा यी कुराहरू उठाइराखेका थियौँ। किनभने महिलाको सन्दर्भमा महिलाको एउटा देशमा प्रभुत्व रहोस्, महिलाले पनि पद पाउनुपर्छ र त्यस्ता असक्षम महिला पनि छैनन्, लामो समयदेखि राजनीतिमा लागेका, राजनीति बुझेका सङ्घर्षरत महिलाहरू पनि हुनुहुन्छ र जसमा डाक्टर साहबको पनि यहाँले कुरा गर्नुभयो, डाक्टर आरजु राणा देउबा पनि देशलाई बुझ्नु भएको छ, परिस्थितिलाई बुझ्नु भएको छ, यी सबै विषयहरू छन्। तर अब सम्माननीय प्रधानमन्त्रीज्यूले कसलाई लक्षित गर्नुभएको हो त्यो कुरा त थाहा छैन र समय बलवान हो, समय बलवान हो र हाम्रो अभियान।
तर राजनीतिक समीकरण काङ्ग्रेससँग छ, काङ्ग्रेससँग आलो पालोको कुरा हो। अहिले केपी शर्मा ओली हुनुहुन्छ र उहाँको कार्यकाल सकिएपछि नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने हो।
र अहिलेसम्मको बुझाइअनुसार त अब संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहोला भनेर हामीले सहज रूपमा बुझ्ने कुरा भयो। तर प्रधानमन्त्रीले समेत यो कुरा चासोमा राखेपछि र यी कुराहरू चर्चामा आएपछि अब के बुझियो भने काङ्ग्रेसको पालो आएपछि संसदीय दलको नेता फेर्न कौन सी बडी बात है, होइन? शेरबहादुर देउवालाई फेरेर आरजु राणा राखिदिने, उहाँलाई प्रधानमन्त्री बनाउने तयारी त्यो हो कि होइन भन्ने कुरा मात्रै।
होइन, यो कुरालाई यति हल्का रूपले पनि लिनु हुँदैन। हाम्रो जुन एउटा सहमतिका कुराहरू भएका छन् र सहमतिको कुरामा पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाजीकै नाम लेखिएको पनि छ। यो विषयलाई पनि हामीले कहीँ कतै लुकाउन मिल्दैन। अब प्रधानमन्त्रीज्यूले कसरी बोल्नु भएको हो त्यो मलाई थाहा छैन, तर हामीले बुझेको भनेको यसपछि सम्माननीय शेरबहादुर देउवाज्यू हाम्रा आदरणीय पार्टी सभापतिज्यू नै प्रधानमन्त्री हुने भन्ने सहमतिलाई हामीले बुझेका छौँ।
कहीँ ओलीले काङ्ग्रेसभित्र खेल्न खोजेको त होइन?
त्यो कुरा मलाई थाहा छैन, उहाँले के गर्न खोज्नुभयो, के रणनीति के कूटनीति हो त्यो थाहा छैन। अब यहाँहरूलाई धेरै कुराहरू पनि थाहा होला, उहाँले कुन हिसाबले भन्नुभयो अथवा लैङ्गिक समानता हुनुपर्छ भन्ने हिसाबले कहीँ कतै कुनै कार्यक्रममा बोलेको पनि हुनसक्छ, यसलाई अनर्गल रूपले मतलब प्रचार प्रसार गरिएको पनि हुनसक्छ। तर हाम्रो सहमति जे छ त्यो सहमतिमा दुवै दल र लगायत दलहरू टिकिराख्नुहुनेछ भन्ने कुराको हामीलाई अपेक्षा छ र त्यसमै हाम्रो विश्वास छ र नेपाली काङ्ग्रेस पनि त्यो विश्वासको साथमा र त्यो अनुशासनको साथमा त्यो विश्वास दिलाउने कुरामा अगाडि बढेको छ।
यस डाक्टर आरजु राणा यदि हुनुहुन्छ भने तपाईँहरू स्वागत नै गर्नुहुन्छ, यो त खुसीकै कुरा भयो नि।
सबैले स्वागत गर्नुपर्छ। कहीँ कतै कुनै व्यक्ति आफ्नो व्यक्तित्वको कारणले राजनीतिमा लागिराखेको कारणले र आफ्नो छवि निर्माण गरेको कारणले कोही पनि व्यक्ति हुनुहुन्छ भनेपछि यसमा सबैले स्वागत गर्नुपर्छ। यो देशको कुरा हो र एउटा समयको विषय पनि हो।
अब नेपालमा महिलाहरूलाई अगाडि बढ्न निकै कठिन छ, राजनीतिदेखि लिएर हरेक क्षेत्रमा। तपाईँ पनि अब राजनीतिकर्मी हुनुहुन्छ, स्वयं तपाईँहरूलाई यो राजनीतिमा कतिको सहज भइरहेछ?
अब यसमा सहजको विषय कम्फर्ट जोनमा बसिराख्यो भने सधैँ सहज हुन्छ, अथवा आनन्दले बसिराख्यो, खालि राजनीति गर्छु, हिँडिराख्ने कुरा हो, हिँडिराख्छु, पछाडि लागिराख्छु भन्ने किसिमको अवस्था आयो भने यो सहजै हो। हेर्नुहोस्, होइन मैले पनि त विभिन्न पदमा जानुपर्छ भन्ने एउटा महत्वाकांक्षा जति बेला राखिन्छ र मैले देशमा महिला कुनै पनि महिलाले म अगाडि बढेँ भनेपछि यो एउटा नेतृत्वदायी भूमिका हुन्छ र पछाडि भएकोले पनि यो एउटा अभ्यास पनि बन्छ भन्ने किसिमले नेतृत्वमा जान चाहनुहुन्छ भनेपछि यो अप्ठ्यारो छ, गाह्रो छ। यो नदेखिने किसिमले कहीँ न कहीँ बाधाहरू, अवरोधहरू महिलाको पक्षमा आइराखेका हुन्छ, अवरोधहरू
यो के देखिन्छ भने महिलाहरूलाई पार्टिसिपेट चाहिँ गराउने तर नेतृत्वमा नपुर्याउने, त्यो निर्णयकर्ता नहुने, जो मेन सिटिङ पोजिसन हुन्छ त्यसमा चाहिँ महिलाहरूलाई नलैजाने, कार्यकारी पद नदिने अथवा त्यो कार्यकारी पदमा लैजानको निम्ति त्यो सहज वातावरण नबनाइदिने, त्यो देखिन्छ।
हो हो।
नेतृत्वमा महिलाहरू कहिले पुग्ने?
यसमा
जस्तो आरजूको कुरा हामीले गऱ्यौँ अथवा प्रधानमन्त्री को हुने भन्ने कुराकानी गऱ्यौँ, तर महिलाहरूलाई त निर्णय गर्ने कुर्सीमा पुग्न त समस्या छ नि।
हो एकदम समस्या छ। मैले यहाँनिर एउटै कुरा के जोडेँ भनेदेखि आफ्नै क्षमताको कारणले महिलाहरू पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो किसिमको धारणा, त्यो किसिमको सोच र त्यो किसिमको मान्यता हरेक व्यक्तिमा हुनुपर्छ। किनभने हिजोको सोचलाई लिएर अब अहिलेसम्म हामी लागिराख्यौँ, दाजुभाइ मात्रै पदमा जाने हो भन्ने किसिमको सोच धारणालाई चाहिँ हटाउनुपर्छ। जो क्षमतावान व्यक्ति छ उसलाई सम्बन्धित पदमा उहाँको विज्ञता, उहाँको क्षमता हेरेर राख्नुपर्छ भन्ने हाम्रो माग हो। होइन भनेपछि अब हिजोको कुरालाई लिएर हिजोका सोच र धारणालाई पार्टीभित्र ल्याउने हो भनेपछि महिलाहरू पार्टीमा यति धेरै लाग्नु भएको छ, कम्फर्ट जोनमा बसेर त उहाँहरू काम गर्न सक्नुहुन्न, किनभने उहाँहरूका पनि त आफ्ना आकाङ्क्षा छन् र समाजले मागेको छ, व्यक्तित्वहरूले माग्नु भएको छ, थुप्रो महिलाहरूको त्यो माग पनि छ। र यो विषयलाई देखेर अब के देखिन थाल्यो त भनेदेखि हामी कहाँनिर निराश छौँ भनेदेखि नीतिगत रूपले जहाँनिर तय गरेको छ त्यो पदभन्दा बाहेकमा महिला त जानै नसक्ने भए। जस्तो विधानले जहाँनिर सुनिश्चित गरेको छ, कानुनले जहाँनिर सुनिश्चित गरेको छ त्यो पदभन्दा माथि उठ्न नसक्ने अवस्था देखेको कारणले हामी पनि अतालिएका छौँ, हामीले पनि पार्टीभित्र माग गरेका छौँ।
हो, आरक्षणको माध्यमबाट जान पाए महिला त्यहाँ पुग्यो, समावेशी भनेर महिलालाई त्यहाँ लग्यो, त्यहाँ पुग्यो।
हो
अब स्वस्थ प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा भन्यो भने त काङ्ग्रेसको अहिलेको निर्वाचनमा पनि त देखियो नि, निर्वाचित भएर आउने सीता गुरुङ बाहेक बाँकी को भयो र, होइन? महिलाहरू एउटा सीता गुरुङले मात्रै त चुनाव जित्नुभयो, अरू कसैले जित्नु भएन।
हो हो।
एउटा टिकटै पाउँदैनन्, पायो भने पनि कसैलाई केही यस्तो व्यवस्थापन गर्नु पर्यो, उप भन्ने पद दियो, सक्यो। महिलाहरू प्रतिस्पर्धामा जाँदा जितेर आउने सम्भावना पनि त कमै रहेछ त।
अब यो सबै ठाउँमा त्यही कुराले काम गर्दछ, किनभने दाजुभाइ र महिला दिदीबहिनीहरूको एउटै क्षमता भए तापनि सर्वोच्च अलिकता बढी क्षमतावान को देखिन्छन् त दाजुभाइ नै देखिन्छन्। यी धेरै विषयहरू एकदम उठान भइसकेका विषय हुन्। त्यसैले अब एउटा कुरा के छ भने
तर क्षमतावान दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्न भन्यो भने त अहिले एक प्रकारका फेमिनिस्टहरू छन्, महिला आन्दोलनमा लागेकाहरू छन्, तिनीहरूले त खतम पार्छन्।
होइन होइन, फेमिनिस्ट मात्रै होइन, हामी सबै छौँ, हामी सबै छौँ। यो कुरालाई नकार्नुपर्छ, यो सोच यो धारणालाई हटाउनुपर्छ भन्ने पक्षमा हामी सबै छौँ। यसले गर्दाखेरि अब हामी कहाँनिर टेक्ने त, के गर्ने त? सबै पार्टीले सबै ठाउँबाट एउटा राज्यका हरेक निकायहरूले कसरी गर्ने त? एउटा त महिलाको क्षमता अभिवृद्धि गर्ने कुराहरू छँदैछन्, अर्को कुरा नीतिगत रूपले पनि सुनिश्चित अझ पनि गरिराख्नुपर्छ कि जुन एउटा निर्णय गर्ने तहमा महिलालाई पुर्याउनको लागि भन्ने किसिमको एउटा हामीले पनि छलफल गरिराखेका छौँ र हामीले पार्टीमा, आफ्नो पार्टीमा पनि हाम्रो सभापतिज्यू समक्ष ज्ञापन पत्र पनि बुझाएका छौँ। खास गरेर एउटा त पार्टीभित्रको पदको कुरा भयो, अर्को कुरा चाहिँ राज्यभित्रको पदको कुरा भयो।
हो
पार्टीभित्रको पदको कुरा गर्दाखेरि वडा तहदेखि केन्द्र तहसम्म पदाधिकारीमा महिला आउनै पर्ने, जसरी ल्याउन सकिन्छ।
हो।
अर्को कुरा समाजको सोच धारणालाई पनि परिवर्तन गर्नु जरुरी छ र पार्टीभित्र जति पनि हामी आबद्ध भएका छौँ उहाँहरूको सोच र धारणालाई पनि परिवर्तन गर्नु जरुरी छ, एउटा नयाँ दृष्टि देखाउनु जरुरी छ, लैङ्गिक समानताको अभ्यासलाई अगाडि बढाउनु जरुरी देखिराखेको छ।
अब हामीले नीति बनायौँ भने पनि कार्यान्वयन त नगर्न रहेछौँ। 33% त हामीले हरेक राज्यका निकायहरूमा व्यवस्था गरेका छौँ नि, तर त्यो पालना त हुँदैन, कसैले प्रश्न पनि उठाउँदैन।
होइन, पालना भइराखेको छ, तर कुन तहमा हामीले सुनिश्चित गरेका छौँ भन्ने कुरा मात्रै हो। हामीले खोजेको नीतिगत तहमा हो, होइन होइन, भइराखेको छ, कहीँ कतै अनदेखा,
तर राज्यका हरेक निकायमा हो नि त त्यो हुनुपर्ने त, तर छैन सबै ठाउँमा। हामीले क्याबिनेट नै हेरौँ नि त, प्रदेशदेखि केन्द्रका क्याबिनेटहरू हेरौँ, 33% त कहीँ पनि छैन।
तर त्यही कुरा त लेखिएको त छैन नि त। क्याबिनेटमा यति पर्सेन्ट महिला जानै पर्ने भन्ने कुरा लेखिनुपर्छ, देखिनुपर्छ।
राज्यका हरेक निकाय भनेपछि त त्यो लेख्नुपर्छ र आफै अन्डरस्टुड कुरा हो त्यो।
हो हो, होइन, कहिलेकाहीँ त लेखिनै पर्ने रहेछ भन्ने कुरा पनि हाम्रो बुझाइरहेको छ है। अब सुनिश्चित गरिनुपर्छ भन्ने कुराको बुझाइरहेको छ,
पहिला नीतिगत रूपमा जे हामीले व्यवस्था गर्छौँ त्यसो कार्यान्वयन गर्नु पर्यो।
होइन भने
यदि त्यो कार्यान्वयन भइरहेको छ भने त्यसलाई अझै सुनिश्चित गर्नुको निम्ति त्यसलाई स्पेसलाइज गरेरै लेख्नुपर्ने भयो, नत्र चाहिँ गाह्रै हुने भयो।
सुन्नुहोस्, हो सायद गाह्रै देखियो। यो सबै कुरा देखेको कारणले गर्दाखेरि हामीले भने एउटा चाहिँ महिलालाई तयार गर्ने कुराहरू उहाँहरूले पनि आफ्नो एउटा क्षमता अभिवृद्धि गर्ने कुरामा लागिराख्नुपर्छ, होइन भने यत्तिकै मागेर पनि हुँदैन, त्यो ठाउँमा गएर काम गर्न सक्ने अवस्थाको त हुनुपर्ने हुन्छ। र महिलाहरू यति धेरै क्षमतावान छन् कि हामीले देखेका छौँ जुन निकायमा प्रमुख पदमा गएको बेलामा पनि, स्थानीय तहमा पनि देख्यौँ, अन्य ठाउँमा पनि देख्यौँ, प्रमुख पदमा अब सरकारी सेवामा भएका महिलाहरूलाई पनि देख्यौँ, उहाँहरूले मसिनोसँग राम्रोसँग काम गरेको देखिराखेको यो इतिहास नै छ। भनेपछि क्षमतावान छैनन्, काम गर्न सक्दैनन् भन्ने कुरा होइन, जिम्मेवारी सबैभन्दा ठुलो विषय हो भन्ने कुरालाई हामी सबैको बुझाइरहनुपर्छ र त्यो किसिमले एउटा समानताको आधारमा अगाडि बढाउनु जरुरी छ।
एकदम। अब अर्को कुरो, तपाईँहरू केन्द्रीय समिति बैठक पनि चलिरहेको छ, केही दिनको निम्ति स्थगित भएको छ, फेरि सुरु हुँदैछ। तर यो पटक पटक स्थगित हुने फेरि सुरु हुने कारण चाहिँ बाहिर के आएको छ भने दुई महामन्त्रीको प्रतिवेदन। यो दुई महामन्त्रीको प्रतिवेदनले काङ्ग्रेस केन्द्रीय समिति बैठकमा ठुलो सकस जन्माएको छ। अब महासमिति बैठकबाट त पास भयो, तर उनीहरूको प्रतिवेदनमा अधिकांश केन्द्रीय सदस्यहरू सहमत हुन सकेका छैनन्। खास गरी विश्वप्रकाशको एक्जिट पोलिसी जुन छ, राष्ट्रपति, प्रधानमन्त्री, सांसद, मन्त्रीहरूको जो कार्यकाल तोकिएको छ त्यसमा सहमत हुन नसकिएको। अर्को यो चुनावी गठबन्धन गर्ने या नगर्ने सम्बन्धी गगन थापाको यो प्रतिवेदन। अब यसको निम्ति आज पनि सभापति देउवाले उहाँसँग छलफल गर्दै हुनुहुन्छ। यो महामन्त्रीका कारण सभापति लगायत थुप्रै अन्य त्यहाँका सभापतिलाई सहयोग गर्ने सभापतिको टिमलाई समस्या परेको हो।
अब यो मैले सुरुदेखि के भन्छु भनेदेखि एउटा कुरा त किन रोकिन्छ बेला बेलामा, बिचबिचमा रोकिएको कुरा, किनभने संसद पनि त सुचारू भइ नै राखेको छ नि त। अधिकांश व्यक्तित्वहरू त्यहाँनिर सांसदज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, जसले गर्दाखेरि यता पनि त महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि केही दिन चलाएर फेरि बिचमा रोकिएको थियो र फेरि विभिन्न कारणले, यिनै विभिन्न कारणले गर्दाखेरि त्यो केन्द्रीय कार्य समितिको बैठकलाई अगाडि सारिएको अवस्था हो। संसद पनि त महत्त्वपूर्ण भयो, यो अझै त्यो पार्टीको कुरा भयो, यो पुरै देशभरिको विषय पनि भयो, यो कारण हो, मैले यहाँलाई प्रश्न पारेँ। र अर्को कुरा नेपाली काङ्ग्रेसको सबैले एउटा के बुझाइराख्नुहुन्छ, पदाधिकारी, सबै पदाधिकारीदेखि पार्टी सभापतिज्यू, पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू र आम व्यक्तिको बुझाइ के रहन्छ भनेदेखि पार्टी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। सबैको उद्देश्य त्यही हो, यसलाई एकबद्ध बनाउनु पर्यो, लयबद्ध बनाउनु पर्यो र पार्टीका जुन आदर्श सिद्धान्त छन् त्यो सबै विषयमा टेकेर पार्टी हिँड्नुपर्छ भन्ने मान्यता यो महत्त्वपूर्ण मान्यता हो। र जहाँसम्म छलफलका विषय हुन्, नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी छ जसले छलफल गर्दछ, जसले चुनाव गर्दछ र पार्टीको केन्द्रीय कार्य समितिभित्र कुनै पनि पार्टीका बैठकहरू, विभिन्न तहका बैठकभित्र घनीभूत छलफल हुन्छन्, हरेक शब्द शब्दमा छलफल हुन्छन्। चाहे शेरबहादुर देउवा आदरणीय हाम्रो पार्टी सभापतिज्यूकै विषयमा होस् अथवा पदाधिकारीज्यूहरूको विषयमा होस्, जसले जहाँबाट ल्याएका प्रस्तावहरू हुन् त्यो प्रस्तावमा घनीभूत छलफल हुन्छ नै, यो सबैको लागि राम्रो पनि हो। त्यही घनीभूत छलफलमै हामी छौँ।
नै राष्ट्रपतिदेखि सांसदसम्मको कार्यकाल तोक्नु कति उचित हो त्यो?
र अब उचित र अनुचितका कुराहरू फरक विषय छन्। र अर्को कुरा के छ भनेदेखि हामी अलिकता प्र्याक्टिकल भएर अगाडि हिँड्नु जरुरी छ। के व्यवहार हो, के व्यवहारिक हो, अहिलेको देश परिस्थितिको कुराहरूलाई हेर्दाखेरि व्यवहारिक कुरामा हामी सबैले जानुपर्छ भन्ने विषयमा पार्टी केन्द्रभित्र पनि निकै छलफल भएको छ।
तर विश्वप्रकाशको एक्जिट पोलिसीको त विरोध भइरहेछ नि, पासै हुन नदिने।
होइन, विरोध भएको होइन, छलफल भएको हो, छलफल भएको हो। त्यो विषयमा यो होइन, दबाब दिएको होइन, त्यो दबाब दिएको होइन, त्यो छलफल भएको हो।
आज सभापतिले बोलाएर दबाब दिँदै हुनुहुन्छ, तपाईँले फिर्ता लिनुहोस्, संशोधन गर्नुहोस्।
मैले अघि नै भनिसकेँ, पार्टीलाई एकबद्ध गरेर लग्नुपर्नेछ र पार्टी सभापतिज्यूले सबैलाई राखेर जो जोलाई राख्नुपर्छ, जति बेला जसलाई राख्नुपर्छ उहाँलाई राखेर छलफल गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ। भाषा शैली मिलाउने कुराहरू छन्, कतिपय भाषा शैली नमिलेका कुराहरू पनि हुन्छन्।
तर त्यो एक्जिट पोलिसी त सभापति देउवालाई नै आउट गर्नको निम्ति हो भन्ने त्यो अर्थ्याइएको छ नि।
होइन, त्यो कसैलाई आउट गर्नको लागि कसैले कसैलाई आउट गरेर पनि त आउट गर्ने विषय पनि त होइनन् नि त। यी त नीति हुन्, यी पार्टीका नीतिहरू दिगोसम्म रहने विषयहरू हुन्। त्यसैले यसमा हामी सबैले निकै विचार गरेर, निकै घोतलिएर र पार्टीलाई एकबद्ध रूपले अगाडि बढाएर, नेपाली काङ्ग्रेस भनेको ठुलो पार्टी हो जसको असर देशमा पर्दछ, देशभरि नै पर्दछ, राज्य सञ्चालनमा पर्दछ। यो सबै विषयलाई हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ।
काङ्ग्रेसले त्यो पोलिसी अपनायो भने त भोलि अरू पार्टीहरूलाई र स्वयं राज्यलाई पनि यी पोलिसी अपनाउनुको निम्ति प्रस्ताव त गर्नुपर्छ।
त्यसैले यसमा घनीभूत छलफल भइराखेको छ र आदरणीय हाम्रो पार्टी सभापतिज्यूले यो विषयमा छुट्टै बसेर पनि छलफल गरेर पनि काम गरिराख्नु भएको छ, सबैको अगाडि छलफल गरेर काम गरिराख्नु भएको छ। पदाधिकारी बैठकहरू बेला बेला भइराखेको अवस्था हुन्छ।
यो चुनावी गठबन्धन चाहिँ कति आवश्यक हो, अहिले निर्णय गर्न जरुरी छ? हामी अब आउँदो 2-3 वर्षपछि चुनाव छ, गठबन्धन गर्ने कि नगर्ने अहिले निर्णय गर्न जरुरी छ।
यस्तो छ, यो
यो
चुनावी गठबन्धनको कुरा नीति होइन, त्यो नीतिभित्र आउने कुरा होइन, त्यो रणनीति थियो। एकपटकलाई त्यो रणनीति भयो, भोलिको दिनको परिस्थितिहरू फरक हुन सक्छन्। त्यसैले यो अलिकता असामयिक रूपमा पनि यसलाई छलफल नगरौँ जस्तो मलाई लाग्छ।
महामन्त्रीले त प्रस्ताव त ल्याइसक्नुभयो।
होइन, उहाँले प्रस्ताव ल्याउनु भयो, तर पनि यसलाई चाहिँ समय आएको बेला गर्ने कुराहरू हुन्। यस्ता थुप्रो रणनीतिहरू होलान् जो भोलिको दिनमा चुनाव लड्दै गर्दाखेरि।
अब दुईजना महामन्त्रीको प्रतिवेदन पास नहुने हो भने त उहाँहरूमाथि नैतिक सङ्कट आइपर्छ।
यस्तो छ, महामन्त्रीज्यूको प्रतिवेदन पास नहुने कुरा त छैन नि त, प्रतिवेदन त पास हुन्छ नै, पास गर्नकै लागि यति धेरै छलफल भएको छ, महासमितिमा छलफल भयो, अब अनुमोदन गर्नको लागि पार्टी
त्यसको मूल मर्म मारेर, उहाँहरूको मूल प्रस्ताव मारेर, संशोधन होस् जेसुकै होस्, परिमार्जन होस्, त्यो मारेर कसरी पास हुन्छ?
त्योभित्र धेरै राम्रा राम्रा कुराहरू छन्, थुप्रो विषयहरू छन्, त्यो एउटा विषयलाई बढी उजागर गरिएको मात्रै हो मलाई लाग्छ।
जस परिमार्जनसहित पास हुन्छन्, जस्ताको तस्तै हुबहु पास हुँदैन।
होइन, कतिपय विषयहरू छलफलमा आएको विषयहरूलाई पुनः फेरि छलफल गरेर मात्रै पास गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता छ। त्यही अनुरूप नेपाली काङ्ग्रेस अगाडि बढेको छ र त्यसरी नै पास हुन्छ,
महासमिति बैठकले पास गरेको त प्रतिवेदन
अनुमोदन हुन्छ, पार्टीमा अनुमोदन हुन्छ।
परिमार्जन गर्ने अधिकार त केन्द्रीय समितिलाई नहुनुपर्ने हो।
नभए त छलफलै हुँदैन नि त। अनुमोदन गर्ने भनेको त कतिपय विषयहरू त्यसमा के छन्, त्यसमा भाषा शैलीका विषयहरू होलान्, धेरै विषयहरूलाई ख्याल गरेर मसिनोसँग हेरेर मात्रै पार्टीले पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, किनभने यसले त दिगो प्रभाव पार्छ नि त।
अब अर्को कुरो, तपाईँहरू सत्तारूढ दल, भ्रष्टाचार विरुद्ध यो गठबन्धन अगाडि बढ्छ भन्ने काङ्ग्रेस र एमालेको विश्वास पनि हो र एक प्रकारको वकालत पनि पक्षधर नेताहरू कार्यकर्ताहरूले गरि नै रहेका छन्। प्रधानमन्त्रीले त म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनिरहनु भएको छ, तर ठ्याक्कै कामहरू उल्टा भएको देखिन्छ। अब 5 वर्षीय हदम्याद यो अहिले समितिमा छलफलमा चलिरहेको छ। अझ एमाले पक्षधर नेताहरूले, सांसदहरूले त 5 वर्ष हदम्याद राख्नै पर्ने भनेर अगाडि बढेका छन्, किनभने हिजोका दिनमा यो विधेयक अगाडि बढाउने नै केपी शर्मा ओली हुन्। अब उहाँले आफैले अगाडि बढाएको यो विधेयक हो। अब भ्रष्टाचार सम्बन्धी थुप्रै प्रश्नहरू काङ्ग्रेसलाई पनि छन्, एमालेलाई पनि छन्, दुवै दल अहिले सरकारमा छन्, सरकार चलाइरहेका छन्। यो 5 वर्षीय हदम्याद राख्नुको पछाडि काङ्ग्रेस र एमाले आफ्ना भ्रष्ट नेताहरूलाई जोगाउन चाहन्छ भन्ने आरोप छ। के गर्ने अब यो 5 वर्ष हदम्याद राख्ने?
यस्तो छ, जे राम्रो हो त्यो गर्ने, जे देशको हितमा छ त्यो गर्ने, जसले सुशासन देशमा कायम राख्छ त्यो कुरालाई गर्ने, जसले भ्रष्टाचारलाई प्रश्रय दिँदैन त्यो कुरालाई अगाडि बढाउने हो। त्यो कुरामा उहाँहरूको छलफल भइराखेको छ। राम्रोको लागि गर्नुपर्छ, देशको हितमा सबैले काम गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हदम्याद ठिक छ कि छैन? हदम्याद किन चाहियो भन्ने हो क्या आम मानिसहरूको प्रश्न।
यसमा छलफल भइराखेको छ, व्यापक छलफल भइराखेको छ यो विषयमा। र छलफल यस्तो किसिमको होस्, स्वच्छ छलफल होस् र देशको हितमा होस्। कहीँ कतै पनि भ्रष्टाचारीलाई उन्मुक्ति दिनु हुँदैन हो। कहिलेकाहीँ के हुन्छ भनेदेखि व्यक्तिलाई आरोप लागेकै उसमा भ्रष्टाचारी हो भन्न चाहिँ मिल्दैन है। आरोप लाग्नु र भ्रष्टाचारको कुरा फरक कुरा छ। भ्रष्टाचार प्रमाणित गराउनु पर्दछ अनि त्यो भ्रष्टाचार कहलिन्छ। र त्यसैले के छ भनेदेखि यी सबै विषय भ्रष्टाचारलाई निवारण गर्नको लागि हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अब 5 वर्षभित्र यदि भ्रष्टाचारको मुद्दा अगाडि बढाइयो भने त्यो भ्रष्टाचारी चाहिँ त्यसलाई मुद्दा लाग्ने भयो, समातिने भयो। यदि 5 वर्ष गुज्रियो त्यसपछि त उसलाई नलाग्ने भयो, ऊ त चोखो हुने भयो त। यस्तो पनि हामी पोलिसी बनाउने देशमा।
र कसै पनि नेताले, कुनै पनि नेताले एउटा अब यस्तो विद्वत नेताहरू हुनुहुन्छ र लामो समयदेखि राजनीति गरिराख्नु भएको नेताहरू हुनुहुन्छ, उहाँहरूले कहीँ कतै पनि भ्रष्टाचारलाई प्रश्रय दिने कुरामा चाहिँ अगाडि बढ्नु हुँदैन, मेरो भनाइ यो छ।
तर यहाँ नीतिगत भ्रष्टाचारको कुरा हुन्छ नि, नियम बनाएर हामी त मन्त्री परिषदले गर्ने निर्णयहरूलाई अख्तियारले हेर्ने ठाउँ पनि दिँदैनौँ।
र यसमा
ए ललिता निवासहरू त्यसैका उदाहरणहरू हुन्। हिजो प्रधानमन्त्रीहरू त्यसमा जोडिए, सर्वोच्चले उनीहरूलाई फैसला गरेर निर्देशन दिँदा समेत उनीहरूमाथि अनुसन्धान हुन सकेन, बयान समेत हुन सकेन। हामी कहाँ नीतिगत रूपमै भ्रष्टाचार हुन्छ? हामी नीति नै यस्ता बनाउँछौँ कि आफू जोगिने अरू फस्ने। शक्तिमा बसेका मान्छेहरूको खेल त यस्तो देखिन्छ यो देशमा।
हो यी कुराहरू बेला बेलामा आइराखेका कुराहरू छन्, तर कुन नीतिले कहाँनिर प्रश्रय गरेको छ भन्ने कुरा पनि यहाँहरूले उठान गरिदिनुपर्छ। धेरै विषयहरू छन्, यी पत्रपत्रिकाहरूले पनि ल्याइदिनु पर्ने विषय हो, किनभने यहाँहरू भनेको पनि एउटा सही सत्य शाश्वत विषयलाई उठान गरेर एउटा देशलाई भ्रष्टाचार मुक्त बनाउनमा यहाँहरूको एकदमै ठुलो भूमिका पनि रहेको छ।
अब काङ्ग्रेस र एमालेको त घाँटी समातिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, माओवादी केन्द्रका सांसदहरू अथवा विपक्षमा रहेका भनौँ न संसदमा, उनीहरूले त पार्टीमा निर्णय नै गरेका छन्। सदन पनि सडक पनि अब तताउने पार्टीमा सर्कुलर जारी भइसकेको छ। स्वार्थ बाजिएका मन्त्रीहरू सरकारमा किन? भ्रष्टाचारमा लिप्त सांसदहरू मन्त्रीहरू को को कसको नाम जोडिएको छ? अब आज हामी देख्दैछौँ नि नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको सन्दर्भमा महसुलका विषयमा लेखा समितिमा कस्ता बहसहरू चर्किरहेका छन्। यसै गरी नागरिक उड्डयन प्राधिकरण क्यान, त्यहाँका एमडीका सम्बन्धमा पनि प्रश्नहरू काङ्ग्रेसकै सांसदहरूले प्रश्नहरू उठाइरहेका छन्। अब 5 वर्ष हदम्यादको त हामीले चर्चा नै गरिसक्यौँ। काङ्ग्रेस र एमालेको घाँटी माओवादी र रासोपाले समात्न थालिसक्यो। अब त्यो घाँटीमा समातेको त्यो हात त्यसबाट कसरी उम्किने? अब
यस्तो छ, यो संसदको परिकल्पना गर्दाखेरि प्रतिपक्षको भूमिका अहम रहनुपर्छ भन्ने कुराको एउटा परिकल्पना गरिएको हो, एकदम सुन्दर कुरा हो। तर प्रतिपक्षले मेरो भूमिका के हो भन्ने कुरा बुझ्नु चाहिँ प्रश्न छ है। मैले त्यो एउटा तथा नाम गाली गरेर तथा नाम रूपले एउटा संसदलाई नै एउटा अप्ठ्यारोमा पार्ने गरेर तहस नहस पार्ने गरेर बोल्ने भन्ने कुरा त्यो चर्को आवाजले प्रतिपक्षको भूमिका असल भएको चाहिँ देखिँदैन। यो कुरा हामीले विचार गर्नुपर्छ। कतिपय पार्टीका साथीहरूले यो कुरा हामी देखिराखेका छौँ, अनावश्यक खलल पुर्याउने, संसदलाई नै खलल पुर्याउने निर्णयहरू हुन नदिने कुराहरू भनेको संसदलाई बन्धकमा राख्न मिल्दैन, तथा नाम गाली गर्न पनि मिल्दैन। सबैले अनुशासित भएर त्यो किसिमले
यो भ्रष्टाचारको इस्युजलाई उहाँहरूले प्राथमिकता दिनुभयो। अब
भ्रष्टाचारको इस्युलाई प्राथमिकता दिनुपर्छ, तर कसरी दिनुपर्छ भन्ने कुरामा पनि बुझ्नु जरुरी छ। भ्रष्टाचारको कुरालाई मात्रै लिएर कहाँनिर के भ्रष्टाचार भन्ने कुरा उठाउनु पर्दैन, कुन कुरा भनेर तथ्यगत रूपमा देखाउने गरिकन उठाउनु पर्दैन, बुझाउने गरेर उठाउनु पर्दैन, औँल्याएर उठाउनु पर्दैन, आफ्नो हैसियत
त्यो औल्याउनु भएको छ। एउटा उदाहरण नेपाल विद्युत प्राधिकरण नै हो महसुलको कुरो।
हेर्नुपर्छ। होइन, यसमा एउटा छलफल गर्नु पर्यो, कुरा उठान गर्नु पर्यो, निर्णायक भूमिका निभाउनु पर्यो, उहाँहरूले निर्णयतिर जानुपर्छ भन्ने कुरातिर लाग्नुपर्छ। अनावश्यक अनर्गल गर्नु हुँदैन। र पहिले
सरकारमा आएर एउटा पनि फाइल खुलेन भन्ने हो।
म त के भन्छु, सबैभन्दा अगाडि उहाँहरूले आफ्नो
बाल मन्दिरको फाइल थियो, टिकापुरको फाइल थियो, सुनको थियो, भुटानी शरणार्थी थियो, थुप्रै छन् नि, एउटा पनि फाइल ओपन भएन।
पार्टीलाई मिलाउनु पनि जरुरी छ। कतिपय पार्टीका भित्रका एउटा महत्त्वपूर्ण व्यक्ति पदाधिकारी नै बाहिर गएर आफ्नै पार्टीको विरुद्धमा बोलिराखेको अवस्था छ। विरुद्ध मात्रै होइन, यस्तो किसिमका कुराहरू उहाँहरूले आन्तरिक कुराहरू बाहिर ल्याइराखेको अवस्था छ। त्यसैले स्वयं आफ्नो गिरवानमा आफ्नो छविमा हेर्नु जरुरी छ र आफ्नो छवि स्वच्छ बनाउनु जरुरी छ। विभिन्न भ्रष्टाचारका कुराहरू कहाँ कहाँ उठेका छन्, आफैमाथि कतै कसैले औँला सोझ्याएको छ कि, यी कुराहरूलाई पनि हेर्नु जरुरी छ। तर संसदमा कुरा उठाउनुपर्छ, किटान गरेर देखेर प्रमाणसहित, र त्यो संसदलाई खलल नपुर्याउने गरेर, कसैलाई आरोप, सांसदहरूलाई आरोप नलगाउने गरेर, अझै सत्ता पक्षलाई आरोपै लगाएर काम गर्ने कुरा होइन कि यो कुरा सुधार्नु पर्यो भनेर जानुपर्ने विषयहरू हुन्। त्यसरी प्रतिपक्षको भूमिका अहम हुनेछ, अनुशासित हुनेछ, एउटा निर्णायक निर्णयसम्म पुर्याउने किसिमले हुनेछ भन्ने कुराको हामीले अपेक्षा गरेका छौँ।
तर उनीहरूले उठाएका जो प्रश्नहरू छन् विपक्षीहरूले, जस्तो अब अघि यहाँले आफै सच्चिने भन्ने कुराकानी गर्नुभयो, त्यो भनेको रासोपालाई यहाँको इङ्गित हो भन्ने मैले बुझेँ। उहाँका महामन्त्री मुकुल ढकाल बाहिर गएर अहिले अनेक कुराकानी गरिरहनु भएको छ। त्यो पार्टीका सभापति रवि लामिछानेमाथि त अनुसन्धानै भइरहेछ सहकारीको मामिलामा, समितिले बयान नै उनीसँग लिइसकेको छ। सरकारले पनि त आफ्नो दायित्व निर्वाह गर्नु पर्यो नि।
अवश्य
सहकारीको मामिलामा होस् या अन्य भ्रष्टाचारका काण्डमा होस्, अहिले कुनै व्यक्तिलाई समातेको या कुनै फाइल ओपन गरेर अनुसन्धानकै अगाडि बढेको त्यो जानकारी त नेपाली जनताले थाहा पाउनुपर्ने होला, अथवा त्यो सूचना दियो भने विपक्षीहरू चुप लाग्थे कि हामी काम गरिरहेका छौँ भन्ने, त्यो त केही पनि देखिँदैन।
होइन, काम गरिराखेको सूचना पनि पाउनुपर्छ र बेला बेलामा सूचना पनि दिइराख्नु भएको छ उहाँहरूले, काम गर्ने व्यक्तिहरूले। मलाई लाग्छ किनभने सरकारले पनि आफ्नो पथ छोड्नु हुँदैन र प्रतिपक्षले पनि संसदमा आफ्नो पथ छोड्नु हुँदैन, तर सबै कुरा अनुशासित हुनु पर्यो, अनर्गल केही पनि कुरा हुनु हुँदैन र सरकारलाई काम गर्ने एउटा अवसर र मौका पनि दिनुपर्छ।
अब उहाँहरू त यो तपाईँहरूको गठबन्धनै तोड्ने, काङ्ग्रेस एमालेको यो गठबन्धन तोड्ने, यो त बिचका बिचौलियाहरूले बनाएको यो गठबन्धन हो। संविधान संशोधन लगायतका जो प्राथमिकतामा राखिएका मुद्दाहरू छन् काङ्ग्रेस एमालेका, त्यो पनि पुरा हुन नदिने, यो 47 सालमा फर्किने काम हो, हामी कुनै पनि हालतमा दिन्नौँ भनेर विपक्षीहरू एक भइसके। माधव नेपालहरू, प्रचण्डहरू, रवि लामिछानेहरू, अझ पूर्व माओवादीहरू, सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिया देख्नु भएको छ नि। कसरी तपाईँहरू यो घेरा तोड्नुहुन्छ त अब?
यस्तो छ, सबैले बुझ्नै पर्ने कुरा र उहाँहरू बुझी पनि राख्नु भएको छ। अहिलेको गठबन्धन दुईटा ठुलो दलको गठबन्धन भनेको केही कुराहरूलाई सुनिश्चित गर्नलाई, देशमा स्थायित्व ल्याउनलाई हो भन्ने कुराको पनि उहाँहरू सबैको बुझाइ पनि रहेको छ। होइन भनेपछि टुटफुट यो एउटा सरकार गिराउने खेलहरूमा मात्रै देश लाग्यो, यो जनताले दिएको म्यान्डेट चाहिँ होइन है। यसरी भनेपछि यो अहिले फरक किसिमले गठबन्धन भएको छ। सबैको एउटै दायित्व के हो भनेदेखि देशमा विकास होस् भन्ने कुरा सबै पार्टीले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने हो। आफू सरकारमा जाँदाखेरि ठिक, अर्को सरकारमा जाँदाखेरि गलत भन्ने कुरा प्रतिपक्षले त्यसरी बुझ्नु हुँदैन। होइन भने प्रतिपक्षको सही मानेमा धर्म निभाएको छ होइन
प्रतिपक्षलाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्ने कर्तव्य सत्ता पक्षको हो, तर प्रतिपक्षसँग दूरी बढ्दै गएको देखिन्छ।
हो, त्यो त सत्ता पक्षको हो नि निश्चय पनि। अब दूरी के कारणले बढ्यो, कसरी बढ्यो, मेजर दुईटा पार्टी त्यहाँनिर हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको होला र अनर्गल रूपले बाहिर बहस गर्ने, बाहिर एउटा नङ्ग्याउने कुराहरू गर्ने
हिजो देख्नुभयो नि सत्ता पक्षका प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँका सभापति शेरबहादुर देउवा विरुद्ध टुणी खेलमा भएको नाराबाजी।
हो, त्यो कुरा हामीले देख्यौँ। अब यहाँनिर सबैले बुझ्नुपर्ने कुरा के थियो भनेदेखि त्यो कुनै राजनीतिक पार्टीको कार्यक्रम थिएन, त्यो संस्कृतिलाई जगेर्ना गर्ने गौरा गौरा
नै नेतृत्वप्रतिको वितृष्णा, मुलुकका प्रमुख दुई नेता, अझ सत्तापक्षीय प्रधानमन्त्री र एउटा वेटिङ प्राइम मिनिस्टर और फर्मर प्राइम मिनिस्टर उहाँ आज शेरबहादुर देउवा, भूतपूर्व प्रधानमन्त्री र अब आउने प्रधानमन्त्री पनि, र एउटा बहालवाला प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ। तर हेर्नुहोस् त नाराबाजी,
त्यो कुनै किसिमको एउटा ग्रुप थियो जो प्रायोजित थियो जस्तो लाग्छ। त्यहाँनिर यसो हेर्दाखेरि म आफू स्वयं त्यहीँ थिएँ र त्यो हेर्दाखेरि हामीलाई एकदमै नमज्जा लाग्यो, किनभने सुदूरपश्चिमका साथीहरू हुनुहुन्छ भनेपछि सुदूरपश्चिम र कर्णालीमा यो पर्व एकदम विशेष गरेर मनाइन्छ। अझ विशेष अब केही थाहा छैन, त्यो कुनै प्रमाणित भएको विषय छैन।
त्यो घुसपेट थियो त्यसो भए हिजो।
कसै फेरि एउटा होहल्ला भन्ने कुरा कस्तो पनि हुन्छ भनेदेखि एउटाले होहल्ला गर्ने बित्तिकै अर्कोले पनि त्यसलाई फलो गर्छ। होहल्ला यो एउटा भिडको आफ्नो स्वभाव हुँदैन भन्छन्, यो भिडको सिद्धान्त भन्ने छ। भिडको सिद्धान्तले के देखाउँछ, त्यसमा व्यक्तिको आफ्नो स्वभाव हुँदैन। एउटा भर्खरको युवाहरू पनि छन्, एक दुईजना कोही प्रायोजित रूपले त्यहाँनिर बोले जसले गर्दाखेरि अरूले पनि त्यसलाई चाहिँ फलो गरे, तर त्यो नितान्त एकदमै नराम्रो कुरा हो, किनभने संस्कृतिको जगेर्ना गर्ने यसले त एकता पो गर्दछ। यति धेरै आदरणीय शेरबहादुर दाईको कुरा गर्ने हो, पार्टी सभापतिजीको कुरा गर्ने हो भनेपछि लामो समयदेखि उहाँ टुणी खेलमा खेलेर यो गौराको पर्वलाई मनाइराख्नु भएको छ। त्यति मात्रै होइन, सुदूरपश्चिमको संस्कृतिलाई जगेर्ना गर्ने मध्येको महत्त्वपूर्ण व्यक्ति उहाँ हुनुहुन्थ्यो। भनेपछि यो संस्कृतिमा त एकताबद्ध रूपले यसले एकता निम्त्याउँदछ, यसले एउटा सद्भाव पैदा गर्दछ, यसले व्यक्तिको मनलाई जोड्ने काम गर्दछ, यसले ब्रेनले चल्दैन।
संस्कृति भनेको व्यक्तिको दिमागबाट उब्जिँदैन, यो मान्छेको मनबाट उब्जिने विषय हो। यो एकताको पर्वमा यो किसिमको हल्ला हुनु, खलल पुर्याउनु, एउटा प्रमुख अतिथिज्यू दुवै हुनुहुन्थ्यो, उहाँहरू आक्षेप लगाउने ठाउँ थुप्रो छ, लेख्न सकिन्छ, सामाजिक सञ्जालहरू छ, उहाँहरूलाई वितृष्णा कहाँनिर पोख्ने,
यो त प्रमुख दलप्रतिको वितृष्णा हो कि भन्ने, किनभने हामी कहाँ त अब अराजकता सिर्जना गर्ने, अस्तव्यस्त बनाउने, अझ भनौँ बङ्गलादेश बनाउने, हामी बङ्गलादेश बनाइदिन्छौँ भनेर राजनीतिक दलका नेताहरू, कोही पूर्व नेताहरू, कोही पहिचानका नाममा, कोही राजनीतिक दलबाट छुट्टिएर अन्य आफ्नो समूह बनाएकाहरू, कोही धार्मिक संस्थाको नाममा त्यस्ता गतिविधिहरू सक्रिय भएको त पाइन्छ नि। कहीँ त्यसैको एउटा झिल्को हो कि यो टुँडिखेलमा
यो जे पनि हुन सक्छ। मैले अघि भने मेरो बुझाइ, म एकदम सकारात्मक रूपले यसलाई मैले बुझाइ कसरी राखेको छु, केही व्यक्तिहरूले कुनै किसिमको एउटा ग्रुप तयार गरेर होहल्ला गरे, बानी पनि छ, निकै लामो समयदेखि होहल्ला भइराखेको हुन्थ्यो र त्यसपछि त्यसलाई नै फलो गरे, त्यो आफ्नो स्वभावभन्दा बाहिर गएर त्यो होहल्लामा कतिपय व्यक्तिहरू लागे, त्यो विद्रोहको कुनै पनि झिल्को होइन, तर उहाँहरूले जे गर्नुभएको छ गलत गर्नुभएको छ।
नेता नखेट्छौँ भन्ने अभियान सुरु हुन थालेको छ कि? त्यो विद्रोहको झिल्को होइन।
यो भनेको यस्तो एउटा सांस्कृतिक कार्यक्रम, यो एउटा सद्भाव जन्माउने गौरा पर्व भनेपछि सुदूरपश्चिममा र कर्णालीमा, कर्णालीको कहीँ कतिपय ठाउँमा यसलाई एकदमै महत्त्वको साथमा एउटा पावन पर्वको रूपमा लिइराखेको छ। लामो समयसम्म खेलिन्छ। अब हिजोदेखि अस्तिदेखि शुभारम्भ भएको छ। अब यसमा खेल्ने, गायनका कुराहरू, साथीभाइ मिलेर पाएको व्यक्तिहरू सबैजना यसमा रमाउनुहुन्छ। यो रमाउने पर्व हो, यो सद्भावको पर्व हो, यो एकताको पर्व हो। यो कुरालाई हामीले बुझाउन नसकेको हो वा उहाँहरूले बुझ्न नसकेको हो। यो कहीँ कतै एउटा ग्रुपले गरेको लफडा हो जसमा धेरै युवाहरू जोडिन पुगेको मात्रै हो भन्ने मलाई त्यस्तो लागेको छ। र यो किसिमको प्र्याक्टिस, यो किसिमको अभ्यास गलत हो। हामीले यो किसिमको संस्कार दिएको होइन। यो संस्कार एउटा जनमानसमा फैलाउनु जरुरी छ, युवाहरूमा पनि फैलाउनु जरुरी छ। धेरै युवाहरू यति सामाजिक काममा लागिराख्नु भएको छ, सद्भाव कायम गर्न लागिराख्नु भएको छ, उहाँहरूलाई हामीले फलो गर्न सक्छौँ भन्ने कुरा राख्दै हिजोको कुरा गलत थियो, यो भोलिको दिनमा नहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं विज्ञान तथा प्रविधि विभाग प्रमुख सुशीला मिश्र भट्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।